अहिलेका युवा स्टार नायक अनमोल केसी अभिनीत र नेपाली चलचित्र प्रेमी दर्शकहरूको बहुप्रतीक्षित चलचित्र क्री र नेपाली चलचित्रको बजारमा सबैभन्दा बढी व्यापार गरेर इतिहास रच्न सफल कोहिनुरपछि दर्शकमाझ आउन लागेकी नायिका श्वेता खड्का अभिनीत चलचित्र कान्छीले माघ 26 गतेबाट एक आपसमा प्रतिस्पर्धा गर्ने भएको छ। नायिका श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारी निर्देशित उक्त चलचित्र कान्छीले आफ्नो प्रदर्शनी मिति माघ 26लाई पहिले नै तय गरिसकेको थियो। तर अनमोल केसी अभिनीत चलचित्र क्रीले भने बारम्बार प्रदर्शन मिति तय गर्दै सार्ने क्रममा माघ 26लाई प्रदर्शनी मिति फाइनल गरेको हो। दुवै चलचित्र दर्शकहरूको लागि बहुप्रतीक्षित भएकोले यी दुई चलचित्र मध्ये कुनै एक चलचित्रले प्रदर्शनी मिति सार्ने हल्ला नेपाली चलचित्र बजारमा चलिरहेको समयमा चलचित्र कान्छीकी निर्माती तथा नायिका श्वेता खड्काले सोही मितिमा नै आफ्नो चलचित्र कान्छी प्रदर्शन हुने बताएकी छिन्। नायिका श्वेताले भनेकी छिन्, हामीले पहिले नै माघ 26लाई प्रदर्शन मिति तय गरिसकेका छौँ। दर्शकहरू पनि चलचित्र कान्छी हेर्न आतुर हुनुहुन्छ र दर्शकले आफूलाई माया गर्ने भएकाले आफ्नो चलचित्रलाई पनि माया गर्नुहुनेछ। त्यसैले हाम्रो चलचित्र माघ 26मै प्रदर्शन हुने बताएकी छिन्। चलचित्रमा श्वेता खड्का, दयाहाङ राई, प्रज्वल सुजल गिरी, कामेश्वर चौरासिया, अनुषा निर्सा लगायत कलाकारहरूको अभिनय रहेको छ भने भुवन केसी र सुभाष गिरीको निर्माण र सुरेन्द्र पौडेल निर्देशित क्रीमा अनमोल केसी र अदिति बुढाथोकी मुख्य भूमिकामा रहेको छ। नायिका ऋचा शर्माले चलचित्र छक्का पञ्जाको विषयमा दिएको एक अभिव्यक्तिले यतिबेला पुरै नेपाली चलचित्रको सिने नगरीमा बहसको विषय बनेको छ। नायिका ऋचाले केही दिन अघि चलचित्र एकादेश फिल्म फेस्टिभलमा छक्का पञ्जामा श्रीमतीलाई दैनिक कुट्न पाउनुपर्छ भन्ने दृश्यमा ताली पिट्ने दर्शकलाई मूर्ख भनेको बयानले नायिका ऋचालाई अहिले कतै तारिफ मिलेको छ भने कतै गाली मिलिरहेको छ। सामाजिक सञ्जालमा एक समूहले नायिका ऋचाको उक्त अभिव्यक्तिलाई समर्थन गरिरहेका छन् भने अर्को समूहले गलत भनिरहेको छ। यस्तैमा नायिका ऋचाको पक्ष लिँदै अर्की नायिका रेखा थापाले सञ्चारकर्मी डिबी खड्काको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छिन्, ऋचाले भिडियोमा दर्शकलाई मूर्ख भनेको छैन, उनी समझदार महिला हुन्, के बोल्ने र के नबोल्ने उसलाई थाहा छ। एउटा महिलाको पछाडि लागेको देखेर मलाई अचम्म लागिरहेको छ। खै उनीहरूबाट सामाजिक रूपान्तरणको पनि अपेक्षा थियो, तर जोकरभन्दा माथि नउठ्ने भए। नायिका रेखा थापाले लेखेको यो अभिव्यक्तिलाई जवाफमा निर्देशक तथा कलाकार दिपा निरौलाले धन्यवाद मात्र भनेकी छिन्। कलाकार तथा निर्देशक दिपा र नायिका निर्माती तथा निर्देशक रेखाबीचको सुमधुर सम्बन्धलाई अब ऋचाका कारण के खटपट हुने अनुमान लगाउन सकिन्छ, किनकि नायिका रेखाले घुमाउरो पारामा जोकरभन्दा माथि नउठ्ने भए भन्ने आशय चलचित्र छक्का पञ्जा टिमलाई भनेको प्रश्न बुझ्न सकिन्छ। साथै नायिका ऋचाको उक्त भनाइलाई लिएर अहिले पक्ष विपक्षबाट आफ्नो धारणा आइरहेको समयमा नायिका ऋचाले भने दर्शकहरूलाई आफूले मूर्ख नभनेको बताएकी छिन्। उनले भनेकी छिन्, म एक कलाकार, निर्माता र दर्शक भएको कारणले दर्शकलाई मूर्ख भन्ने अधिकार नै छैन, तर म पनि एक दर्शकका रूपमा विचार दिन पाउँछु। दर्शकले हामीलाई बनाएको हो र हामी दर्शकलाई भगवान मान्छौँ। मैले कुनै पनि चलचित्र हेर्ने दर्शक मूर्ख हुन् भनेर कहिले बोलेकी छैन, तर जिन्दगीको कुनै पनि मोडमा होस् वा चलचित्रमा महिला हिंसाको विषयलाई हाँस्ने कारण बनाइन्छ भने म त्यस विषयमा आफ्नो विचार राख्न किञ्चित डगमगाउने छैन, चाहे संसारले नै मलाई बिरामी साबित गरोस्। सिनेमामा आफूलाई मन लागेको देखाउन पाइन्छ, तर त्यसप्रति विभिन्न धारणा आउँछन्, तर मेकरले त्यसलाई पचाउन सक्नुपर्छ। कलाका हरेक क्षेत्रमा सर्जकहरू आफ्नो सिर्जनामा यति तल्लीन भएर लागेका हुन्छन् कि उनीहरू एउटा गिलासभित्र हुन्छन्। दर्शकहरू नै हुन् जसले त्यो गिलासलाई बाहिरबाट हेरेर अनेक तर्क गर्छन्। असल कलाकार तिनै हुन् कहिलेकाहीँ दर्शकका तर्कलाई पनि आत्मसात गर्छन्। म कलाकार हुँ, दर्शक हुँ, तर सबैभन्दा म एक महिला हुँ। चलचित्रमा एक महिलालाई तारन्तार थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिन भनेको हुँ, किनभने अहिलेको समयमा बिहेकै लोभमा कुनै महिलाले यति धेरै थप्पड खाँदैनन्। यदि महिला हिंसामाथि बनेको चलचित्र भए ठिकै थियो, तर यो त कमेडी सिनेमा हो र यही कुरा मैले एकादेश फिल्म फेस्टिभलमा चलचित्रमा महिलाको भूमिका शीर्षकको अन्तक्रियामा दर्शकले सोधेको प्रश्नमा यो कुरा बोलेकी थिएँ र मैले बोल्दा त्यो सिनेमा हेरेर ताली बजाउने दर्शक मूर्ख हुन् पनि भनेकी थिइनँ। तपाईँहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। सार्वजनिक भएको भिडियोमा मैले दर्शकलाई मूर्ख भनेको कतै सुनिन्छ भने दर्शकले नै मलाई प्रश्न गरून्। मैले त आफूलाई लागेको कुरा बोलेकी थिएँ र आफूलाई चित्त नबुझेको कुरा बोल्न पाउनु मेरो अधिकार पनि हो। सर्जक सधैँ महान हुँदैन। अहिले त झन् चलचित्रको कुनै दृश्यमा कुनै समुदायको चित्त दुख्यो भने सच्याउने चलन छ। टेलिभिजनका हरेक प्रोग्राममा कुनै समुदायलाई चित्त दुखे भन्नुहोला भन्ने म्यासेज पनि आइरहन्छ। चलचित्र मेकरले यस्ता कुरामा ध्यान पुर्याउनुपर्छ र कहिलेकाहीँ आफूलाई सच्याउनु पनि पर्छ। सचिनु आफ्नो कद सानो बनाउनु होइन। भुइँ र समयसित नजोडिएको मेकर जति नै अग्लो भए पनि उसको जग बलियो हुँदैन। ममा पनि धेरै कमजोरी छन् र म सुन्छु, आफ्नो कमजोरी अँगाल्छु, सच्याउँछु अनि राम्रो बन्ने प्रयास जीवनभर गरिरहन्छु। धन्यवाद।
कम्बोडियन देशको संस्कृति मन्त्रालयले एक नायिकालाई धेरै सेक्सी भएको कारण देखाउँदै चलचित्रमा अभिनय गर्न प्रतिबन्ध लगाएको छ। समाचार स्रोतले बताए अनुसार थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी 24 वर्षीय नायिका डेनी क्वानलाई उक्त देशको नियम तोडेको भन्दै उनलाई संस्कृति मन्त्रालयले चलचित्र खेल्न प्रतिबन्ध लगाएको हो। स्रोतका अनुसार अन्य नायिकाले चाहिँ आफूले कामुक भूमिकामा प्रस्तुत नभएको बताउने ती नायिकाको फेसबुकमा मात्र 30 लाख फलोवर रहेका छन्। संस्कृति मन्त्रालयले चलचित्रमा अभिनय गर्न प्रतिबन्ध लगाएपछि ती नायिकाले भनेका छन्, कम्बोडियामा धेरै सेक्सी कलाकारहरू छन्, कोही कोही त सुटिङमा मभन्दा पनि ज्यादा कामुक अवतारमा किसिङ सिन दिइरहेका छन्। साथै उनले यो पनि बताएकी छिन् कि आफूले चाहे जस्तो पहिरन लगाउन पाउनु मेरो अधिकार हो, तर हाम्रो संस्कृति र कम्बोडियन जनताले यो स्वीकार्दैन। अब म आफूलाई सेक्सी नदेखाउने प्रयास गर्नेछु।